सम्पूर्णमा आज फेरि पनि म तपाईहरुको माझ अर्को एउटा भिडियो लिएर आइसकेको छु। सायद थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भएको छ होला। यो भिडियो चाहिँ के छ भन्दाखेरि अस्ति भर्खर हाम्रो प्रधानमन्त्रीज्यू सुशीला कार्की, अन्तरिम प्रधानमन्त्री हैन, अहिले जो बन्नुभएको छ, उहाँले सम्बोधन गर्नुभएको थियो, 8-9 बुँदाहरू लिएर आउनुभएको थियो। मैले त्यो सबै चाहिँ भन्ने छुइनँ, आज एउटा इम्पोर्टेन्ट टपिकमा मात्रै कुरा गर्नेछौँ र कार्यव्यस्तताका कारणले मैले भिडियो हाल्न पाएको थिइनँ, त्यसको लागि माफ चाहन्छु। र त्यो भन्दै गर्दाखेरि चाहिँ आज हाम्रो सागर ढकालज्यूले चाहिँ जुन प्रधानमन्त्रीले सम्बोधन गर्नुभएको कुरामा चाहिँ केही भन्नुभएको छ होइन, जुन के छ भन्दाखेरि चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिँ हाम्रो संविधानभन्दा चाहिँ बाहिरको कुरा हो, संविधानलाई टेकेर जानुपर्छ, संविधानभन्दा बाहिर हामी जान मिल्दैन भन्ने कुरा गर्नुभएको थियो। त्यही कुरालाई राख्दै चाहिँ हाम्रो सागर ढकालज्यूले के लेख्नुभएको छ भन्दाखेरि, प्रधानमन्त्रीज्यू, जेनजीले मध्यावधि चुनावको मात्र माग गरेर यति ठुलो बलिदानी गरेका थिएनौँ। आन्दोलनकारीको माग नै पुरा नभई कसरी अगाडि जान सक्छ? यत्रो विश्वकै ऐतिहासिक क्रान्तिको बलिदान मध्यावधिको लागि मात्रै हो त? भनेपछि हजुरलाई आन्दोलनले होइन राष्ट्रपतिले प्रधानमन्त्री बनाउनु भएको हो भन्ने बुझिन्छ। जेनजीले हजुरलाई चाहिने भन्दा बढी विश्वास गरेर आन्दोलनको सम्झौता नगरी फर्किनु ठुलो भुल भएको छ। मैले पनि तारन्तार फोन गरेर जेनजी साथीहरूलाई सम्झौता नगरी नफर्किनुहोस् भनेको हो। काङ्ग्रेसको राष्ट्रपतिले अल्झ्याउने काम गर्नुभयो, जेनजी पनि अल्झिनु भयो। अझै केही बिग्रिएको छैन, हामी आशावादी छौँ, सुनलाई पित्तलको भाउमा बेच्नु हुने छैन। ल हेर्नुहोस् त कस्तो इम्पोर्टेन्ट कुरा गर्नुभएको छ उहाँले चाहिँ। जब जेनजीले चाहिँ कोही हाम्रो लिडर नभए पनि कोही नहुँदा चाहिँ म ब्याकअपमा बस्दिन्छु भनेर सागर ढकालज्यूले चाहिँ सुरुदेखि नै सपोर्ट गर्दै आउनुभएको थियो। र उहाँले के पनि भन्नुभएको छ यस पोस्टमा भन्दाखेरि चाहिँ मैले जेनजीलाई अगाडिदेखि नै एउटा चाहिँ हस्ताक्षर गरेर होइन, एउटा आफ्नो कुराकानीलाई चाहिँ एउटा के भन्छ सम्झौता हो, सम्झौता बनाएर मात्रै फर्किनुहोस्, सम्झौता गरेर मात्रै फर्किनुहोस् भन्नुभएको थियो। तर राष्ट्रपतिले चाहिँ जाल जेल अल्झ्याएर झुक्क्याएर अथवा होइन तलमाथि गरेर चाहिँ जेनजीलाई झुक्क्याएको र जेनजी पनि त्यसमै अल्झिनु भएको भन्ने कुरा चाहिँ यो पोस्टमा लेख्नु भएको छ। र साँच्चीकै हो पनि, किनकि आज जेनजीको सबै सम्बोधनहरू चाहिँ म हेर्न सक्दिनँ अथवा भ्याउँदिनँ अथवा संविधानले दिँदैन, अनि संवैधानिक ढङ्गबाट जानुपर्छ भन्नुको मतलब त अप्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुँदैन, गरिँदैन अहिले तत्कालीन समयमा होइन भन्ने कुरा आइसकेको छ।
नेपालको संविधान र शासकीय प्रणालीको संशोधन लगायत जेनजी पुस्ताले आन्दोलनको क्रममा उठाएका विषय वर्तमान अन्तरिम सरकारको कार्यक्षेत्रभन्दा बाहिरको विषय भएकाले युवा पुस्ता लगायत परिवर्तन पक्षधर आम नेपाली जनतालाई आगामी निर्वाचनमा सहभागी भई संवैधानिक प्रक्रियाबाटै संविधान संशोधन गर्नका लागि आग्रह गर्न चाहन्छु।
सागर ढकालज्यूले भन्नुभएको एकदम 100% सही कुरा छ। अझै पनि हामी आशावादी नै छौँ होइन। यत्रो जुन चाहिँ जेनजीहरूले चाहिँ 70-80 जना चाहिँ अहिलेसम्म बितिसक्नु भएको छ, उहाँ शहीद भइसक्नु भएको छ, अनि उहाँले यत्तिकै लागि गर्नुभएको हो त भन्ने प्रश्न आउँछ नि त। किनकि एउटा संसद विघटन गरेर होइन एउटा सरकार ढालेर नयाँ सरकार ल्याउनलाई यो एउटा 6 महिनाको लागि ल्याउनको लागि मात्रै हामीले यत्रो गरेको होइन नि त प्रोटेस्ट होइन। हाम्रो जुन मागहरू थियो त्यो पुरा नहुने भए यो नयाँ सरकार आउनुको के विकल्प होइन, केही फाइदा छैन हामीलाई। जुन चाहिँ अब एउटा फाइदा भनेको यत्रो ठुलो चाहिँ राज भ्रष्ट सत्ता चलाइरहेका नेताहरू यिनीहरू त पल्ट्यो, सत्ता पल्ट्यो, सरकार ढल्यो, यो ठिक छ। तर त्यो सरकार पल्टेर नयाँ सरकार आउँदा पनि हामीलाई केही फाइदा हुँदैन भने होइन, त्यसको लागि त अलिकति यत्रो बलिदान दिएका छौँ, त्यो बलिदानको चाहिँ केही सदुपयोग हुँदैन भने होइन, त्यो भएपछि त गाह्रो पर्नेछ। र अगाडि पनि उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिका लागि भएको त्याग बलिदानबाट चाहिँ उपलब्धिलाई चाहिँ संस्थागत गर्ने कुरा गर्नुभएको थियो होइन हाम्रो प्रधानमन्त्री सुशीला कार्कीले, अन्तरिम प्रधानमन्त्री। तर अहिले यो सबै चाहिँ गर्न नसकिने, नभ्याउने, संविधानले नदिने भन्न अलिकति उहाँले सुहाउँदैन कि जस्तो लाग्छ। किनकि संविधानले उहाँलाई लिएर आएको होइन, यत्रो प्रोटेस्ट आन्दोलन बलिदानले उहाँ चाहिँ सरकारमा आउनुभएको छ, प्रधानमन्त्री बन्नुभएको छ र उहाँले यो भन्न अलिकति सुहाउँदैन कि अरू केही विकल्प खोज्नुपर्ने थियो कि जस्तो लाग्छ। र यो भन्दै गर्दा बा होइन त्यो बेला आन्दोलन हाइज्याकै भइसकेको हो कि भन्ने कतिजनाले कुरा राख्नुभएको छ, बा भित्रभित्रै अर्को चलखेल हुन लाग्यो हो कि भन्ने कुराहरू आइरहेका छन्, धेरै कुराहरू आइरहेको छन्, उठिरहेको छन्। अनि धेरैजनाले धेरै जो अलिकति होइन कानुनविदहरू अरू पनि हुनुहुन्छ अथवा यता संविधान बुझ्नुभएको उहाँहरूले पनि अब संविधानबाट तपाईँ आउनुभएको होइन भने तपाईँले संविधान अथवा असंवैधानिक भयो, असंवैधानिक हुन्छ, हामीले यो गर्न मिल्दैन, भन्नु चाहिँ अलिकति गल्ती हो कि जस्तो नि लाग्छ होइन। संसद पुनर्स्थापना गर्ने कुराहरू आएका छन् होइन। अब त्यसको लागि प्रतिनिधि सभाको निर्वाचन गर्ने कुराहरू आएको छन् जुन चाहिँ फागुनमा हुने कुरा छ। अब त्यसको लागि हामीले सक्ने भनेको अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री छान्न नसक्ने भएपछि अहिले के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब हामीले भोटर आइडीमा चाहिँ आफ्नो भोटर कार्ड बनाउनको लागि चाहिँ खुलिसकेको छ होइन। तपाईँहरू सबैले भिजिट गरेर चाहिँ भोटर कार्डको लागि चाहिँ आफूले रजिस्टर गर्न सक्नुहुन्छ होइन। अब हामीसँग अरू केही पनि विकल्प छैन। अब जे विकल्प छ हामीले अहिले के गर्न सक्छौँ भन्दाखेरि हरेक जो जो गाउँ जान्छौँ होइन, हरेक आफ्नो हजुरबुवा हजुरआमा होइन, आफूभन्दा ठुला जो चाहिँ पार्टीमा होइन, पार्टीलाई मात्रै मान्नुहुन्छ, राम्रोलाई होइन अथवा हाम्रोलाई मानिरहनु भएको छ होइन, पार्टीलाई हेरिरहनु भएको छ, राम्रो व्यक्तिलाई होइन भने चाहिँ आफूले अब आफ्नो तर्फबाट चाहिँ अवेरनेस फैलाउनु पर्यो। आफूले सक्दो के के गर्न सकिन्छ होइन, त्यो सबै गर्नु पर्यो। र अब असंवैधानिकको कुरा गर्नुभएको छ जुन होइन, संविधानलाई मिचेर जान पाइँदैन भन्दै गर्दा त होइन कसैले यो मन पराउनु भएको छैन। जेनजीहरूले अझै पनि कुराहरू उठाइराख्नु भएको छ, माग गरिरहनु भएको छ होइन, आशा राखिरहनु भएको छ। जस्तै सागर ढकालज्यूले भन्नुभएको छ आशावादी छौँ, सुनलाई होइन पित्तल बनाउन मिल्दैन, सुनलाई पित्तलको भाउमा बेच्न मिल्दैन भन्ने कुरा गर्नुभएको छ, एकदमै ठिक छ र त्यो हो पनि होइन। त्यसैले हामीले अहिले गर्न सक्ने भनेको जति सक्दो अझै पहल गर्दै जानु पर्यो र अरू केही पनि बाटो छैन। आफआफ्नो जसले भोटर कार्ड बनाउनु भएको छैन रजिस्टर गरौँ, म लिङ्क पनि तल हालिदिनेछु होइन, रजिस्टर गरौँ र आफआफ्नो ठाउँमा आफआफ्नो गाउँमा होइन आफ्नो समाजमा चाहिँ अवेरनेस फैलाउँ होइन। अब चाहिँ हाम्रोलाई होइन राम्रोलाई छान्नुपर्छ अबको निर्वाचनमा भन्दै चाहिँ अब म अरू केही पनि भन्ने शब्दहरू छैनन्। यति भन्दै आजको लागि बिदा हुन्छु र फेरि फेरि पनि नयाँ भिडियो लिएर आउने नै छु। केही गल्ती भएमा चाहिँ माफ गरिदिनु होला। र भोटर कार्डको लागि चाहिँ मैले लिङ्क रजिस्ट्रेसनको लागि लिङ्क तल राखिदिनेछु, हजुरहरूले गएर रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। धन्यवाद।